तपाईको एउटा भोटले देश बदलिन सक्छ भने के तपाई मौन बस्नुहुन्छ? चुनाव किन चाहिन्छ र तपाईको एक भोट किन यति शक्तिशाली छ? नेतालाई गाली गर्न त सजिलो छ, तर सही नेता छान्न तपाई तयार हुनुहुन्छ? आज मतदान नगरे भोलि गुनासो गर्ने अधिकार तपाईलाई पनि छैन। भोट नदिने निर्णय पनि एउटा निर्णय हो, तर कसको पक्षमा? चुनाव जित्न होइन, देश बनाउन चाहने मानिस मात्र चुनावमा उठ्नुपर्छ। इमान्दार, सचेत, दूरदृष्टि भएको, जनताको दुःख सुख बुझ्ने र पैसा, जात वा शक्ति होइन, विचार र मूल्यलाई प्राथमिकता दिने व्यक्ति नै नेतृत्वका लागि योग्य हुन्छ। नेता बन्ने भनेको सुविधा पाउनु होइन, जिम्मेवारी बोक्नु हो। सत्ता खोज्नु होइन, सेवा गर्नु हो। चुनाव भनेको केवल मतदान गर्ने दिन होइन, यो लोकतन्त्रको आत्मा हो। चुनाव आवश्यक छ किनभने यसले जनतालाई आफ्नो प्रतिनिधि आफै छान्ने अधिकार दिन्छ। जनताको मतबाट बनेको सरकार मात्र उत्तरदायी र पारदर्शी हुन्छ। चुनाव बिना न त जनताको आवाज सुन्ने कोही हुन्छ, न त सत्तामा बसेकालाई जवाफदेही बनाउने शक्ति। चुनावले सरकारलाई निरन्तर सम्झाउँछ, सत्ता जनताबाट आएको र जनताकै लागि हो। मतदान गर्नु अघि हामीले चुप लागेर होइन, प्रश्न सोधेर निर्णय गर्नुपर्छ। तपाईको घरमा भोट माग्न आएका हरेक उम्मेद्वारलाई सोध्नुहोस्, 5 देखि 10 वर्षपछि तपाई देशलाई कहाँ देख्नुहुन्छ? युवाका लागि रोजगारी कसरी सिर्जना गर्नुहुन्छ? शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय र पहुँचयोग्य कसरी बनाउनुहुन्छ? भ्रष्टाचार नियन्त्रण गर्ने तपाईको ठोस योजना के हो? प्रविधि, डिजिटल नेपाल, एआई र भविष्यको अर्थतन्त्रबारे तपाईको दृष्टिकोण के छ? वातावरण र जलवायु परिवर्तनप्रति तपाईको प्रतिबद्धता के हो? यी र यस्तै प्रश्नको स्पष्ट उत्तर दिन नसक्ने व्यक्ति नेतृत्वका लागि तयार छैन। र अर्को कुरा, धेरैले भन्छन्, मेरो एउटा भोटले के नै फरक पर्छ र। तर यही सोचले गलत नेतृत्व जन्मिन्छ। तपाईको एक मतले गलत नेता रोक्न सक्छ, सही नेतृत्व ल्याउन सक्छ र देशको भविष्य बदल्न सक्छ। धेरै चुनावहरू एक दुई मतको अन्तरले जितिएका छन्। जब तपाई मतदान गर्नुहुन्न, तपाई आफ्नो अधिकार अरूलाई सुम्पिनुहुन्छ। त्यसैले पैसा, डर र प्रलोभनमा मत नबेचौँ। अफवाह होइन, तथ्य हेरेर निर्णय गरौँ। युवाले राजनीतिबाट भाग्ने होइन, सही प्रश्न सोधेर नेतृत्व निर्माण गर्नुपर्छ र चुनावपछि पनि नेताको काममाथि प्रश्न उठाइराख्नु हाम्रो नागरिक कर्तव्य हो। अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि चुनाव नेताको उत्सव होइन, जनताको जिम्मेवारी हो। सही सोच, सही प्रश्न र सही मत, यही नै सबल, न्यायपूर्ण र उज्यालो भविष्यको आधार हो। मतदान गर्दा सम्झनुहोस्, तपाईँको मत केवल कागज होइन, देशको दिशा र भविष्य हो। त्यसैले आउनुहोस्, यसपालि परिवर्तनका लागि मतदान गरौँ।